हुन्छ, त्यसै गरी हामी हाम्रो कार्यक्रमको के के हुँदैछ भन्ने तालिका यहाँहरूलाई वाचन गरेर सुनाउन चाहन्छौँ। हामीमाझ प्रदेशको पीडा, चुनौती र समाधानका उपाय विषयमा सहजकर्ता हुनुहुन्छ ऋषि धमलाज्यू। त्यसै गरी त्यसको वक्ता हुनुहुन्छ माननीय मुख्यमन्त्री हिक्मत कुमार कार्कीज्यू। त्यसै गरी हामी समक्ष कोशी प्रदेशको आर्थिक समृद्धि, सम्भावना र मार्गचित्र विषयमा पनि प्यानल छलफल हुनेछ, जसको सहजकर्ता हुनुहुन्छ टिकाराम यात्रीज्यू। त्यसै गरी वक्ताहरू हुनुहुन्छ डाक्टर दिलनाथ दङ्गालज्यू, माननीय योगेश भट्टराईज्यू, सुयश प्याकुरेलज्यू, पूर्व मन्त्री शिवकुमार मण्डलज्यू। त्यसै गरी स्थानीय सहजकर्ता स्वरू जोशीज्यू हुनुहुन्छ। त्यसै गरी प्यानलिस्टहरू हुनुहुन्छ माननीय निशा डाङ्गी, प्रकाश चन्द्र परियार, डाक्टर सुचेता प्याकुरेलज्यू, मनुषी यामी भट्टराई। त्यसै गरी नेपालको शिक्षा प्रणालीमा के परिवर्तन आवश्यक छ, यसको सहजकर्ता हुनुहुन्छ प्रभा थापा। त्यसै गरी वक्ताहरू हुनुहुन्छ माननीय शिशिर खनाल, रामकुमारी झाँक्री, केशर बहादुर कुलाल, उहाँ प्रधानाध्यापक हुनुहुन्छ बुढा नीलकण्ठको। त्यसै गरी भेष प्रसाद धमलाज्यू। कोशी प्रदेशका लाहुरे सपना र सङ्घर्षमा एकल मन्तव्य पनि रहेको छ। त्यसै गरी राजनीतिक दलका विचार र योजना विषयमा सहजकर्ता हुनुहुन्छ दिलभूषण पाठकज्यू। त्यसै गरी वक्ताहरू हुनुहुन्छ प्रदीप गेवालीज्यू, यहाँ पूर्व मन्त्री हुनुहुन्छ, माननीय मनिष झाज्यू, उमेश यादवज्यू, उहाँ पूर्व मन्त्री हुनुहुन्छ, साथै गुरुराज घिमिरेज्यू। हामीमाझ अन्तर्दृष्टि पत्रकारिता, सत्य र समाज विषयमा पनि प्यानल हुँदैछ, जसको सहजकर्ता हुनुहुन्छ विनायक बराकोटीज्यू। त्यसै गरी प्यानलिस्टहरू हुनुहुन्छ धर्मेन्द्र झा, विक्रम लुइटेल, शङ्कर खरेल, भरत खड्का, साथै सञ्जीव रेग्मीज्यू। हामीमाझ खेलकुद, राष्ट्रिय पहिचान, अवसर र प्रदेशको भूमिका विषयमा सहजकर्ता हुनुहुन्छ पारस लुनियाज्यू। त्यसै गरी प्यानलिस्टहरू हुनुहुन्छ परशुराम बस्नेत, ललित राजवंशी र बुद्धि कटवाल। त्यसै गरी भाषा र पहिचान विषयमा सहजकर्ता हुनुहुन्छ प्रवीण चौधरी र वक्ताहरू हुनुहुन्छ सुमन पोखरेल, रामरिझन यादव, खेम नेपाली, राम राई, साथै सन्जु कुमारी शाह। त्यसै गरी हामी माझ राजनीतिक यात्रा, नेतृत्वको चाहना कि व्यक्तिगत स्वार्थ विषयमा पनि प्यानल छलफल रहेको छ, जसको सहजकर्ता हुनुहुन्छ सरिता श्री गेवाली, साथै वक्ताहरू हुनुहुन्छ माननीय डाक्टर अमरेश सिंह, माननीय सुनिता बराल, माननीय माधव सापकोटा, साथै माननीय गणेश। यसैसँगै हामी कार्यक्रमलाई अघि बढाउँदै दोस्रो सत्रमा आएका छौँ। छलफल।
मेरो एउटा प्रश्न ल राखिहाल्नु नि, यो चाहिँ यो बिना फाउन्डेसनले चाहिँ यो पहिलो पटक।
पाटनामा तपाईँको बुद्ध एयर छ हैन, र स्न्याक्सहरूमा तपाईँको बाजेको सेकुवा छ, त्यति मात्र हाम्रो स्पोन्सर छ। यो बिना स्पोन्सरसिपकै भन्नुहुन्छ प्रोग्राम भने त्यो पनि भन्दा हुन्छ, किनभने एउटा एक्सपेक्टेसन जुन हाम्रो यहाँ थियो, अब यहाँ त कोशी प्रदेशमा किन यति विविधा हुँदो रहेछ भनेर त्यो हामी यो प्रोग्राम गर्दै गर्दै हामीले जुन सोचको साथ आएको थिए, हामीले एउटा योभन्दा पनि पृथक कार्यक्रम गरौँ भन्ने सोचाएको थियो, तर अहिले हामी अलिकति यसमा कम गरेछौँ। मैले केही भन्न सक्दिनँ जबसम्म हामीलाई सुनिश्चितता हुँदैन। म कसरी तपाईँलाई भनौँ, गाउँपालिकाहरूबाट आएछ, तर कमिटमेन्ट चाहिँ 3-4वटा गाउँपालिकाबाट गरेछ। त्यो कुनै होटलमा गऱ्यो भने पब्लिक त्यहाँ इङ्गेज हुन सक्दैन। हामीलाई भुइँ मान्छेलाई समेटेर कार्यक्रम कसरी हुन्छ? नेतालाई भुइँमा बसाउने, त्यही आउँछ नि त पब्लिक।
अरू ठाउँ त होला नि त, जुन चाहिँ बाटै नै ब्लक गरिदिनु भएको छ पुरै आवत जावतै।
होइन, यो यस्तो छ, यो बाटोको उद्देश्य भन्नुहुन्छ भने नि, यो स्ट्रिट जुन रोड जुन छ यसको उद्देश्य भनेको फेस्टिभलहरूको उद्देश्य हो मेरो विचारमा है, मैले बुझेको। यो यस्तो रोड बनाउनुको उद्देश्य भनेको यहाँ कार्यक्रम गर्नको लागि हो कि मान्छेलाई सहज रूपमा कसरी कार्यक्रम गर्न सकिन्छ। हामीभन्दा अगाडि पनि यहाँ धेरैवटा कार्यक्रम भएछ बाटोमा, त्यसकारण हामी पनि यसलाई प्रिफर गरेँ, किनभने यहाँ भुइँको मान्छे पनि उपस्थित हुन्छ भनेर।
उठाउने, पैसा भगाउने अनि आफ्नो साथीभाइले पाल्ने भनेर आरोप लगाउँदै आइरहेको छ। त्यस्तो दुई चारजना छ, नामै भन्नुपर्छ भने राम्रै मान्छे छन्।
कहाँबाट होइन, अब कसरी आरोप लगायो, के आरोप लगायो, तपाईँ एउटा कुरा भन्नुहोस्। यो प्रोग्राममा यदि कसैले स्पोन्सर गर्छ भने लोगो राख्छ कि राख्दैन? पैसा उठ्छ भने त्यसको डिटेल हुन्छ कि हुँदैन? हाम्रो ब्याङ्क स्टेटमेन्ट छ। आरोप लगाउने बित्तिकै कोही आरोपित हुन्छ र? हामी त कतिले आरोप लगाउँछौँ, तर आरोपित कोही हुन्छ? आरोपलाई सिद्ध गर्नुपर्छ र उसलाई एभिडेन्स दिनुपर्छ। अनि बेलुका बेलुका हाम्रो सांस्कृतिक कार्यक्रम छ, पुष्पन प्रधान आउँदै हुनुहुन्छ, जस्तै हाम्रो 15 गते, 16 गते तपाईँको के भन्छ कुन रिमाल हुनुहुन्छ, रचना रिमाल र कर्ण दासको प्रस्तुति छ। त्यसपछि हाम्रो थर्ड डे बबिता किराँती र अर्को एकजना हाम्रो हुनुहुन्छ कमल खत्री।
तपाईँले त्यो विज्ञप्तिमा त्यो लिस्ट दिनुभएको भए अझै राम्रो हुन्थ्यो।
लिस्ट हामी तपाईँलाई अहिले प्रोभाइड गर्दैछौँ। यस्तो छ सर, अब तपाईँहरूसँग के हामी पनि के छ भनेपछि एउटा एक यङ जेनेरेसनले गर्दैछौँ, यसमा हामीलाई असुविधा पनि धेरै तरिकाले भयो।
त्यो समाचार लेख्नलाई अलिक तपाईँकै ऊ बढी जान्थ्यो नि।
यो कोशी नाम पनि यहाँ धेरैले रुचाउँदैन होइन। अब हामीले त्यो हाम्रो अपेक्षा थिएन, हामीले यो प्रदेशलाई कसरी तपाईँको ब्रान्डिङ गरौँ, किनभने यो 35-40वटा मिडियामा लाइभ हुन्छ यो कार्यक्रम। मकालु टेलिभिजन हाम्रो मिडिया पार्टनरको रूपमा हुनुहुन्छ र यो तपाईँको अन्य प्राइम टेलिभिजन लगायतको अन्य 35वटा मिडियामा यो लाइभ प्रोग्राम जान्छ। यसलाई प्रदेशलाई ब्रान्डिङ पनि हुन्छ, मान्छे कमसेकम वर्ल्ड वाइडली हेरोस् र 50 लाख मान्छेसम्म हामी पुगौँ भनेर हाम्रो अपेक्षा छ।